हेलो एभ्रिवान, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म चिकनको रेसिपी बनाउन गइरहेकी छु। पहिला त म तेल राख्छु यसमा थोरै। तेल राखिसकेपछि यसलाई थोरै एक 1 मिनटसम्म के गर्नु पर्यो त खरिन दिनुपर्छ। अनि लगभग मेरो तेल खरिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ म यसमा के गर्छु त थोरै जिरा राख्छु। जिराले चाहिँ एकदम राम्रो टेस्ट देखाउँछ, I mean test आउँछ पनि। त्यो भएर चाहिँ जिरा थप्नु भनेको, जिरा राख्नु भनेको एकदम राम्रो हो। अब चाहिँ यहाँ म प्याज, टमाटर, लसुन रेडी पारेको छु। यसको लागि हल्का जिराले कलर छोडिसकेपछि बल्ल के गर्छु त लसुन राख्छु। अहिलेसम्म जिराले अझै कलर छोडिसकेको छैन। अब लगभग कलर आइसकेको छ। अब यसमा म लसुन राख्छु। लसुनको पनि के हुनु पर्यो त हल्का कलर आउनु पर्यो। जबसम्म यो कलर आउँदैन तबसम्म चाहिँ हामीले यसलाई के गर्नुपर्छ त लगभग चलाउनु पर्छ। थोरै थोरै यसको कलर पनि आइसकेको छ। अझै प्रपरली कलर आउनको लागि थोरै टाइम लाग्छ। अब लगभग कलर आइसक्यो। अब यसमा चाहिँ म के गर्छु, प्याज राख्छु। लसुनको कलर आउन सर्ट टाइम लाग्छ भने प्याजको कलर आउन अलि लङ टाइम लाग्छ। त्यसको लागि हामीले के गर्नुपर्छ, थोरै टाइमसम्म यसलाई चलाउनु पर्छ। यसको लागि थोरै टाइम लिनु पर्यो। अझै पनि कलर छोडिसकेको छैन। जबसम्म यसको हल्का रातो कलर आउँदैन तबसम्म हामीले यसले चलाइ नै रहन्छौँ। लगभग यसको के भयो त कलर आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यसमा म के गर्छु, मिट राख्छु, I mean to say chicken राख्छु। अब चिकन राखिसकेपछि यसलाई म के गर्छु त हल्का चिकनलाई एकै ठाउँ मिक्स गर्छु, कम्बाइन गर्छु। सबै प्याज, लसुन अनि चिकनलाई हल्का यसलाई मिक्स गर्छु। अझै यो मिक्स भएको छैन, अझै थोरै टाइम यसलाई म चलाउँछु। अब चाहिँ म यसमा थोरै हेर्नु, यसले पानी छोडिसकेको छ। अब लगभग यसले पानी छोडिसकिसकेपछि अब चाहिँ म यसलाई थोरै स्वाद अनुसारको नुन राख्छु अनि बेसार राख्छु र फेरि यसलाई म एकै ठाउँमा मिक्स गर्छु, चलाउँछु। चलाइसकेपछि अब हल्का यसलाई अझै पनि मिक्स भएको छैन, एकै ठाउँ सबै एकै ठाउँमा मिक्स भइसकेपछि मात्रै यसलाई म के गर्छु त पानी छोडी नै रहेछ, यो चिकनले पानी छोडिरहेछ। अब एकै सर्ट टाइमको लागि म यसलाई के गर्छु, थोरै पानी सुक्न दिन्छु। अझै पनि टाइम त लाग्छ यो पानी सुक्नको लागि। त्यो टाइमसम्म म यसलाई के गर्छु, कभर गर्छु। कभर गरिसकेपछि अब 1 मिनट जति म यसलाई कभर नै गर्छु। अब हेर है त पानी कति छोड्यो यसले, पानी धेरै नै छोडिसकेको छ यसले। अझै पनि यो पानी छोड्न, यसले पानी सुक्न टाइम लाग्छ। जबसम्म यसको पानी सुक्दैन तबसम्म यो अलि टेस्टलेस हुन्छ। त्यो भएर हामीले यसको पानी सुकाउन ट्राई नै गरिरहेको हुन्छौँ। फेरि पनि कभर गरौँ है त, थोरै पानी सुक्न टाइम लाग्छ। अझै पानी सुकिरहेको छैन। अब यसको लागि 1 मिनटसम्म हामीले वेट गर्नु पर्यो। अब फेरि हेरौँ है त, त्यस्तै नै छ, तर चिकन चाहिँ लगभग पाकिसकेको छ, भुटिसकेको छ। यसले अझै थोरै टाइमसम्म हामीले नछोपिकन यसलाई के गर्छौँ, चलाउँछौँ नै। थोरै टाइम यसलाई चलाइसकेपछि अब फेरि पनि एकैछिन छोपौँ, किनकि यो बाफ रह्यो भने छिटो पनि पाक्छ। लगभग यो मेरो चिकन चाहिँ के भयो त रेडी भइसक्यो। I mean to say ready त भएको छैन तर पाकिसकेको छ। अब चाहिँ थोरै थोरै पाक्यो। अब चाहिँ म यसमा के गर्छु, टमाटर राख्छु अनि मसला राख्छु। यो चाहिँ मैले हातले पिसेको जिरा र खुर्सानीको मसला हो। तपाईँहरूको घरमा मिक्सर छ भने मिक्सरले पनि पिस्न सक्नुहुन्छ, तर मलाई चाहिँ यो हातले पिसेको मसला चाहिँ एकदम टेस्टी लाग्छ। त्यो भएर म सधैँ नै सब्जीहरूमा हातले पिसेको मसला नै राख्ने गर्छु। अब यसमा म टमाटर र मसला मिक्स गर्छु एकै ठाउँमा अनि यसलाई थोरै टाइमको लागि के गर्छु, चलाउँछु यताउता। चलाइसकेपछि यो टमाटर र मसला पाक्न थोरै टाइम लाग्छ, त्यो भएर यसको लागि म के गर्छु, थोरै समयको लागि यसलाई मैले छोपिदिन्छु। हेर्न सक्नुहुन्छ अब लगभग यसको टमाटर पाक्नको लागि टाइम लाग्छ। अब चाहिँ म थोरै कभर गर्छु यसको। 1.5 मिनट जति यो छोपिसकेँ। अब चाहिँ लगभग टमाटर अझै गलेको छैन, अझै थोरै थोरै टाइम चाहिँ लाग्छ है यसको मसला पाक्नको लागि। बरु चिकन चाहिँ छिटो पाक्छ, यो मसला चाहिँ टाइम लगाउँछ, त्यो भएर चाहिँ थोरै म यसलाई टाइम लिन्छु चलाउनको लागि। कस्तो राम्रो कलर छोडेको छ यसले, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। टमाटर त पाकिसक्यो, अब चाहिँ यो जिरा पाक्न थोरै मसला पाक्न टाइम लाग्छ, अझै मसला पाकिसकेको छैन, यसको लागि थोरै टाइम लिन्छु। अब हेर्न सक्नुहुन्छ फेरि अब यो मसला पनि लगभग के भयो त पाकिसक्यो। जबसम्म यो टमाटर मसला पाक्दैन तबसम्म हामीले के गर्छौँ, यसलाई यस्तै गरी नै चलाइरहेको हुन्छौँ, यो कभर गर्छौँ। लगभग यसको के भइसक्यो त, यो टेस्ट आइसकेको छ। र फेरि थोरै समयको लागि यो प्रपरली पाक्नको लागि फेरि कभर गर्छु। थोरै थोरै पिता लागिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ, पिता चाहिँ लाग्न दिनु हुँदैन। पिता लाग्यो भने चाहिँ टेस्टलेस हुन्छ, त्यो टेस्ट आउँदैन। त्यो भएर हल्का म यसलाई के गर्छु, अब पानी राख्छु। पानी चाहिँ म थोरै, हामीलाई चाहिँ ग्रेभी मनपर्छ, मलाई चाहिँ होइन ग्रेभीवाला चिकन चाहिँ एकदम मनपर्छ, त्यो भएर हामीले चाहिँ ग्रेभीवाला चिकन बनाइरहेको छु म अहिले चाहिँ। थोरै आफूले चाहिने जति पानी आफूले के गर्ने त यसलाई राख्छु म। अनि थोरै एकै ठाउँमा मिक्स गरिसकेपछि यसलाई म थोरै समयको लागि कभर गर्छु। 1.5, यो पनि 1.5 मिनट जति यसलाई कभर गरौँ। अब लगभग यो के भयो, पाक्यो। अब चाहिँ यसमा म लास्टमा के गर्छु, मिट मसला राख्छु, I mean यो चिकन मसला राख्छु। यो चिकन मसला चाहिँ एकदम टेस्टी छ, त्यो भएर मलाई एकदम मनपर्छ यो वाला चिकन मसला चाहिँ। अब लगभग हेर्न सक्नुहुन्छ मेरो चिकन अलमोस्ट पाकि नै सकेको छ। अब चाहिँ म लास्ट चिकन मसला राखिसकेपछि पनि थोरै त्यसलाई पाक्न दिनुपर्छ, सबै कम्बाइन हुन दिनुपर्छ। लगभग ल चिकन पाक्यो। अब चाहिँ लास्टमा चाहिँ म तपाईँको के गर्छु त, ग्यास बन्द गर्छु अनि चाहिँ धनियाँ राख्छु, हरियो धनियाँ। हरियो धनियाँ चाहिँ मेरो एकदम फेभरेट हो, किनकि यो एकदम राम्रो टेस्ट दिन्छ, त्यो भएर चाहिँ मलाई एकदम मनपर्छ यो धनियाँ चाहिँ। Okay, thank you everyone,